हेर
My God.
त्यस्तै भयो नि त आरोही त।
Hotel कुन होटल ऐ कुन होटल
लिली लिली रहेछ बाटो होइन सानो? ठुलाको काखमा खुट्टा, ठुलो मामुलाई टाउको।
खालि भन्थ्यो नि सानो हुँदा।
राम, उहाँ टुप्पामा पुग्नु पर्ने रहेछ त हामी।
गाडीमा आउँदा नि झ्याउ लाग्यो अरे, घर बस्दा नि झ्याउ लागेको अरे।
खेलाउन छ, मुली छ।
मुख्य टुरिस्ट हुनुहुन्छ बन्दीपुरको लागि हाम्रो सुशील सर। माया भेटियो बन्दीपुरैमा। आरोले जहाँ गए त्यही साथी भेटाउँछ।
भेनाले हँसायो क्या। मेरो नाम शिवानी हो, एकछिनमा युट्युब च्यानल बनाउनुहुन्छ होला भनेर सम्झेँ।
यहाँबाट त्यहाँ गयो, त्यहाँबाट यहाँ बन्दीपुर त भ्याइयो।
Arsu family. Hello everyone, welcome back to our channel with another new video.
अनि आज हामी चाहिँ यतिखेर एक्कासी भ्लग स्टार्ट गर्दैछु, त्यो पनि गाडीमा बसेर होइन। सुहाना त्यहाँ दुध खाँदैछिन्, सुतिरहेछिन्। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ आरोही?
Pokhara.
Pokhara. अनि त्यसपछि पोखरा पछि पनि हामी अझै अर्को ठाउँमा जान्छौँ। कहाँ कहाँ गइन्छ, के गरिन्छ भनेर हजुरहरूले भिडियोमा नै देख्नुहुन्छ। ड्याडी यता हुनुहुन्छ। अहिलेलाई भने हामी यतिजना जाँदैछौँ। अब बिच बाटोमा को को कसरी कहाँ कहाँ कता कता मिक्स हुन्छ केही पनि थाहा छैन। कति बजे यतिखेर? अब 12:30 हुन लाग्छ।
12 12 12 12।
12:12। हामी चाहिँ अहिले पाल्पाको बाटो पोखरा जाँदैछौँ। अब कतिखेर पुगिन्छ, के गरिन्छ भनेर हामीले हजुरलाई भिडियोमा देखाउँछौँ। आज चाहिँ फर्स्ट टाइम पोखरा जाँदै है, एक्साइटेड। अनि ए बाबा बाटो। अनि म चाहिँ पहिलोचोटि लमजुङ जाँदैछु। अनि ड्याडी पनि सायद पहिल्यैचोटि होला जानुभयो एकचोटि पनि। ड्याडी पनि पहिलोचोटि लमजुङ जाँदै हुनुहुन्छ।
म पनि हो।
खासमा लमजुङमा चाहिँ हाम्रो पहाड घर थियो अरे।
अलि अलिकति हात माथि राख।
ल हाम्रो पहाड घर थियो अरे। यहाँ त भिडियो बनाउनु मुस्किल मुस्किल छ साथीहरू, कताबाट छोपेर बनाउने ल यसरी बनाउँछ। लमजुङमा चाहिँ हाम्रो पहाड घर थियो अरे, हाम्रो भन्दा पनि आरोहीको ड्याडीहरूको। अनि खासमा चाहिँ भोलि कुल पूजा छ। अनि लमजुङमा कुल पूजा पनि लमजुङमै हुने भएको हुनाले अब हामी एकचोटि पनि गएको छैनौँ। यो वर्ष चाहिँ जाऊँ न त नानीहरूलाई लिएर भनेर चाहिँ हामी जाँदैछौँ।
मामा, मामा, supermarket.
हजुर Super market, सुहानालाई चाहिँ सुपर मार्केट नै छ होइन सुहाना? सुहाना आज बन्दोबस्त त्यहाँ बेड राखेर बन्दोबस्त सुतेर दुध खाँदै हिँडेछिन्।
Supermarket.
अब यतिखेर हामी सिद्ध बाबा आइपुग्यौँ। त्यसपछि अब कतिखेर पुगिन्छ भिडियोमा देखाउँदै गर्छौँ, हेर्दै गर्नु होला। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नु होला। सब्सक्राइब गरिसक्नुभएको छ भने चाहिँ लाइक, सेयर, कमेन्ट गर्नु होला।
फेरि गर्नु होला, लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला।
अनि हामीलाई इन्स्टा, टिकटक, फेसबुक सबै ठाउँमा चाहिँ फलो गर्न पनि नबिर्सिनु होला। बाई सुनाना। सुनाना ब्लग खेलेको हो? त्यो ब्लग कसले दिएको सानोलाई? कसले दिएको
Baby?
हो? बेबीको ब्लग ल्यायो कि? अहिले अगाडि आएर मामुसँग बसिरहेको छु, आएर चाहिँ त्यहाँ सुतिरहेको छु। हेर्नुहोस् साथीहरू, घुम्न हिँडेको मान्छे यसरी को सुत्छ, को सुत्छ यसरी? आएर सुत्छ। त्यो दिदी नुन गरेको, त्यो नुन गरेको दिदी।
Yes.
तिमीलाई रमाइलो लागेछ? लागेछ? यो के हो साना? के रहेछ यहाँ?
Doggo.
जङ्गल रहेछ। जङ्गलभित्र के छ नि?
It's house. In every kid's house.
A elephant house हो।
Yes.
ए अनि अरू?
Every kid's house.
Elephant house, अनि अरू?
Dog house.
डग पनि हाउस हो। अनि अरू?
Cat house.
क्याटको पनि हाउस हो जङ्गल। हेलो, यतिखेर चाहिँ हामी रामदी भन्ने ठाउँमा आइपुग्यौँ। अनि 2:30 बजिरहेछ। हामी सबैजनालाई एकदम निन्द्रा लागेको अवस्था। आरै पनि निन्द्रा लागेर सुतम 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 भनिरहेको छौँ यहाँ। अनि पारीपट्टि चाहिँ पानी पर्न लागे जस्तो छ। यतातिर चाहिँ घाम चर्किरहेको थियो। अहिले अलिकति अगाडि आएपछि अलिकति शीतल छ। पारी चाहिँ पानी पर्ला जस्तो गरेछ, सायद पानीमै परिन्छ होला। हामी बादल लागेछ पुरै।
Where's the fire?
बिन्दास साह्रो एक्लै बसेछौँ पछाडि। यतिखेर हामी कहाँ आयौँ भन्ने कुरा I don't know. अनि यहाँ चाहिँ हामी चार्ज गर्नलाई रोकिरहेको छौँ। अब यहाँ एकछिन चार्ज गर्छौँ। मलाई भोक पनि लागेछ। यहाँ चार्ज हुने कि पेट पूजा गर्नुपर्छ, पेट पूजा। आएर भोक लागेर मुख सानो बनाएर बसिन सानो सानो भएछ दिदीको मुख भोक लागेर।
हेलो।
यहाँ चार्ज गर्ने, गाडी चार्ज हुँदै गर्छ अनि हामी पनि केही खाने हस् आरू। ओके। ए टाउको दुखो कि पेट दुखो? ए पेट दुखो। के खाने हो? ललिफा आरू भन न, के खाने? चक्लेट। यति ठुलो पानी परेछ यहाँ, योभन्दा ठुलो पानी परिरहेको थियो। अहिले पानी हल्का कम भएर यतिको छ। होइन आरू बसेर खाऊ न। बल्ल बिदो भयो होइन नाना है? कति ठुलो पानी परेको, कति ठुलो पानी परेको। हामी खानासाना खाएर त्यहाँबाट निस्क्यौँ। अहिले चाहिँ पानी बिदो भइरहेछ। हामी स्याङ्जा पनि कट्यौँ। मौसम एकदम शीतल छ। दुई पाइला हिँड्दै रोक्दै, दुई पाइला हिँड्दै रोक्दै आरूलाई धेरै नै गाह्रो भयो यो पाल्पाको बाटो हिँड्नलाई। हो हो आरू, यसरी कति बेला पुग्ने हामी? सिकिस्तै भयो नि त आरू त। आरू के भयो र?
आयो
रिगायो?
आयो आयो।
यो मौसममा तातो तातो हावा, चिसो ताता। हस्
आमा बुवा याचन हा
हो, हस् हस्। आरू हेर यहाँबाट हिमाल देखिन्छ।
हजुर।
आइ ऊ त्यहाँ टुप्पो, टुप्पो मात्र देखेछ, देख्यौ? ऊ सानो टुप्पो देखेछ, देख्यौ कि नै? देख्यौ नि? नजिकबाट झन् देखिन्छ अहिले एकछिनमा।
First time
हेर।
ऊ त छ नि पर के क्लाउडको पछाडि हो न, त्यही हो।
हो अँ ऊ पर ऊ त्यही हो, त्यो सिधा देख्यौ?
ऊ त
त्यही हो, त्यही हो, त्यही हो।
ऊ त पर त्यो फगको पछाडि छ नि, त्यही हो सानो।
अँ हो, पक्को पछाडि। अँ त्यही हो, हो सानो देखेछ, देख्यौ?
My God, first time.
खै त सुनाले गएको फेरि सुरुबाट।
जिन्दगी सारा मोटर गाडीमा, जिन्दगी सारा मोटर गाडीमा, देख्नेले देख्ने जान्छ, सुन्नेले बुझ्नेले बुझ्दै जान्छ, जिन्दगी सारा मोटर गाडीमा।
यहाँभन्दा अरू आउँदैन यिनीहरूलाई। सुहाना सुतिसक्यौँ, निदाइसक्यौँ। पोखरा आइपुग्यौँ हामी। अब 5-7 मिनटमा पुगिन्छ। This is Pokhara. Aarohi, हामी पोखरा आइपुग्यौँ।
यहाँबाट म सबै कुरा हेर्छु पोखराबाट।
के हेर्छु?
सगरमाथा
कति नजिक होइन आरोही? ओ my God होइन आरोही? यो अहिले अँधेरोमा भएर खासै केही देखेको छैन, तर यो क्यामेरामा मात्र देखेको छैन। यसरी रियल हेर्दा त दामी देखिँदो रहेछ है आरो। झिलिमिली झैँ मलाई त मन पर्यो, तिमीलाई पर्यो नै। हामी यहाँ होटलको खोजीमा छौँ। कुन होटल बस्ने के बस्ने केही थाहा छैन। नहेरिकन आएपछि यस्तै हो, हेरेर खोजेर बुझेर बुक गरेर आउनु पर्ने अनारो। यस्तै हो। अब कति बेर डुल्ने थाहा छैन।
कुन होटेल, कुन होटेल, ऐ कुन होटेल, कुन होटेल,
सो फाइनली हामीले चाहिँ होटल खोज्यौँ, भेटायौँ बस्नको लागि।
कुन होटेल हो?
I don't know, तिम्रै पछाडि छ कुन होटल हो यो। अब हामी जान्छौँ भित्र।
ल
सुहाना उठ्यो, उठ्यो कहाँ माथि हो?
हजुर, माथि टपमै माथि नै रहेछ के।
हो।
हामी रुममा आइपुग्यो।
अनि यहाँ रुमबाट त बाहिर पनि राम्रो देखिँदो रहेछ त होइन आरोही? अब धेरै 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 थकै लाग्यो। अब सुहाना सुती थिइन्, अहिले उठिछिन्। अब यिनलाई पनि खुवाउने बेला भयो। यिनको लागि चाहिँ जाउलो भनेको छु मैले, यिनले जाउलो खान्छन्। त्यसपछि हामीले खाना खान्छौँ।
Mommy, mommy, what's that, honey?
हजुर
How's it? It's very good.
त्यहाँ Sleep गर्ने। अनि त्यसपछि हामी पनि खाना खान्छौँ अनि सुत्छौँ। एकदम धेरै थकै लागेछ है। अलि छिटो आइन्छ होला, पोखरा पनि अलिकति घुम्न पाइन्छ होला, आरोहीलाई पनि घुमाउन पाइन्छ होला भन्ने सोचेको थियौँ। तर के भयो के भयो, के टाइम मिलेन कि के मिलेन थाहै छैन। हजुर त्यही र। सो हामीहरू चाहिँ यहाँ सबै ड्रेस चेन्ज गरेर फ्रेस हुँदैछौँ। मुख धुन चाहिँ बाँकी नै छ। मुख धुने सामान सबै तल गाडीमै छुटेछ होइन, त्यही भएर ड्याडी लिन जाँदै हुनुहुन्छ। एकछिनपछि म मुख धुन्छु, फ्रेस हुन्छु। आरोले पनि ड्रेस फेरिसक्यौँ। सुहानालाई चाहिँ मैले किन चेन्ज गरिदिएको छैन भने सुहानालाई चाहिँ पहिला मैले खुवाउँछु, किनभने ड्रेस फेरिसकेपछि खुवाउँदा फेरि त्यो ड्रेसमा आखिर फोहोर लाउँछ। अब यहीँ ड्रेसै फोहोर होस् भनेर मैले उसलाई चेन्ज गरिदिएको छैन।
Mama.
सुहानाको जाउलो बन्दैछ। अब एकछिनपछि सुहानालाई सुरुमा जाउलो खाइदिन्छु। हाई सुनाना, अब एउटा गीत गाइदिउ नि त ल सुहानाले।
Huh. We are, yeah, to. We are, we.
Hi guys, good morning from Pokhara. यतिखेर बिहानको 6:30 बजेको छ। म चाहिँ भर्खरै उठेर यहाँ नुहाइधुवाइ गरेर रेडी भएर बसेको छु। कपाल पनि चिसै छ। अनि आरोही र सुहाना चाहिँ यहाँ छन् है। आरोही चाहिँ उठिसकेछिन्, सुहाना चाहिँ मस्त निन्द्रामा छिन्। ड्याडी चाहिँ यतिखेर गाडी चार्ज गर्न जानुभएको छ। अनि भैरवबाट दाइ दिदी पनि आइसक्नुभयो। दिदी चाहिँ फ्रेस हुँदै हुनुहुन्छ। दाइ र ड्याडी भएर चाहिँ गाडी चार्ज गर्न जानुभएको छ। एकछिनमा आउनुहुन्छ। त्यसपछि हामी यहाँ सबैजना रेडी भएर लाग्छौँ लमजुङतिर। अहिलेसम्म चाहिँ म लमजुङ गएको थिइनँ, मेरो चाहिँ यो फर्स्ट टाइम हो लमजुङतिर है। हामी सबैजनाको फर्स्ट टाइम हो।
म पनि हो।
ड्याडी पनि जानुभएको थिएन अरे सायद, सबैको फर्स्ट टाइम हो।
म चाहिँ पोखरामा लमजुङ फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो। कस्तो छ भन्ने पनि थाहा छैन होइन अरे हामीलाई। हाम्रो दिदी आइपुग्नु भयो नुहाएर। हेलो।
अब रेडी भइसकेको।
ए म त खतरा।
Hi, good morning.
चाँडै जाने होला नि पूजा तार दिनलाई त।
जाने होइन, पुरै रेडी छौ त तिमी त।
अनि
अरे
ल अब हामी यहाँ अलमोस्ट सबैजना रेडी भइसक्यौँ।
ल रेडी।
यो त त्यही राख्ने, त्यही राख्ने होइन।
अब हामी यहाँबाट निस्किन्छौँ लमजुङको लागि। आरो let's go. सुहाना हिँड्न जाऊँ। ल्यौ बोतल खै मामुको ब्यागमा राख्ने हो कहाँ? त्यहाँ हो र। मम्मी चाहियो।
ठुलो मामु भएर भयो होइन।
अब हामी कहाँ जाने सुनाना?
सुपर मार्केट बिचरा झुट बोलेर
सुपर मार्केट अरे। सबैजना रेडी भएछौँ है। सुहानालाई चाहिँ अहिले रेडी गरे छैन, गाडीमा चाहिँ अप्ठ्यारो हुन्छ, त्यही भएर कम्फोर्टेबल ड्रेस लाएर हिँडेको।
होइन
उहीँ गएर रेडी हुन्छ सुहाना।
हामी लमजुङ जाने होइन सुहाना न,
ल चल।
लमजुङ जाने दाइ हो क्या
पोखराबाट लमजुङ जाने होइन।
सबै चिज।
म त बिहामा हिँडे जस्तै फिल भइरहेको नि। साडी पनि बाबुले सुटकेस गर्नुभएको छ नि त।
किन नि आफ्नो गाउँठाउँ लमजुङ बजार जाँदा कस्तो लागिरहेछ नि?
राम्रो भइरहेछ।
राम्रो लागिरहेछ। ल हामी अब पोखराबाट निस्क्यौँ होइन, हामी
7:30 बजी
बाटोको ब्लग बनाउनु भयो होइन, हेलमेटमा camera राखेर पुरा ब्लग बाटोको होइन, बाटो कस्तो छ पोखरा न डर लाग्छ
लमजुङ जाने हो अब। Are you ready? Yes भन्नु न।
थाहा छ कि अघि त यसो गरे नजाने गरे, होटेलमै बस्ने गरे नि एक्लै, लमजुङ नजाने गरे।
हो। लमजुङ झन् राम्रो छ, हिमाल देखिन्छ त्यहाँबाट त,
अरे
हिजो हिमाल देखेर आएर कति खुसी भएको होइन अरे।
होइन
त्यस्तै हिमाल देखिन्छ
ओ my God,
बिचरा उता लेक साइड जाने पाइनछिन्
तल
म त गएर चढ्छु क्या अरे कति।
के यिनले।
यिनी सुतेर हो कि है।
अब त्यो गाडी लिएर कहाँ कहाँ हिँड्ने?
अनि फेरि
हामीले पनि त्यस्तै गरेको नि।
यहाँ गाडी रोकेको, त्यो अगाडि पाइहाल्यो।
तपाईँहरू त नजिक पाउनु, हामीले त कति बेर हिँडेको उहाँ त।
धन्न पाइहाल्यो, हाम्रो त टाढा भयो, कति बेर हिँडेर
भिडमा कता लाने, ओहोरै रोकेर
रुममा पुगेपछि त उठिन् कि फेरि।
सुतिन फेरि चल्न लाग्यो त्यही त। नयाँ बनाउनु लाग्यो कि के हो?
ओ हर्सेर त छैन
ओ चढ्ने हो।
बनाउने, नयाँ बनाउनु
देख्यौ फिलिलिली रहेछ बाटो होइन छैन।
आरोहीको बेडी आएर न, आरोहीको बेड
अरे बाबा
निदाउनु मात्रै बाँकी
हाँस्न मन लाग्छ तर पनि हाँस्न
आरोहीलाई त
निदाउनु मात्रै।
खतरा रहेछ। ठुलोको काखमा खुट्टा, ठुलो मामुलाई टाउको।
ठुलो बाबा ठुलो मामु
लमजुङ छिरेम भन, लमजुङ छिरेम भन।
तिमीहरूले बोलेको डिटेक्ट गरिरहेको छ कि अहिले।
पूजा सुरु हुन थाले जस्तो देखेँ त मैले।
पूजा त सुरु भयो, माथि नभए यहाँ आउनुहुन्छ अरे के
कहाँ हो माथि फेरि?
काली ऊ त्यहाँ काली मन्दिर छ।
माथि कालीको थानमा के।
ए ल हामी लमजुङ आएर यहाँ जाँदैछौँ हामी पहिला सुरुमा काली मन्दिर होइन, काली माताको मन्दिर। काली माताको मन्दिरमा
काली माता, काली
जय काली।
हामी लमजुङे बुहारी परेछ गाइज।
माता त काली माता त म काली भन्थेँ नि
को हुनुहुन्छ लमजुङबाट भन्नु?
हजुर
सानो हुँदा। काली माता, काली।
काली माता भन्थ्यो नि तिमी। कस्तो राम्रो रहेछ है अनु।
मलाई फेरि माउन्टेन हेर्नु मन लाग्छ।
माउन्टेन त अब यता छेक्के छ उ त्यो डाँडाले, अहिले उता गरेर होला। म त्यसलाई लाउनै बिर्सेछु। अहिले नानीलाई बिजायो कि गाडीमा बस्दाखेरि त्यसले आफैले मामु यो खोल भनेको, खोलेको त अहिले लाउनै बिर्सेँ नि।
बिजाउँछ के त्यसले?
त्यो घोच्यो कि त्यसले बिचरा सुत्न पाएन सँगै।
अझ यहाँ भाँडासाँडा मस्काएर जाने त्यहाँ बुहारी पहिलोचोटि आएको। अहिले त्यहाँ अहिले सुन न, यहाँ त्यहाँ त्यहाँ
घरमा मैले मस्काउँथेँ, यहाँ दिदीको सबैको बुहारी दिदी दिदीले जस्तो जे जे गर्नु छ त्यही गर्ने। हामी चाहिँ यहाँ हिँड्यौँ पूजा गर्ने सामग्री लिएर।
टोइलेट यतातिर छैन भनेर
होला नि यतातिर त कुन
छैन त्यो के रहन्छ पसल उनी रहन्छ कि अब आइसक्यो रहेछ।
नहोला। ए अँ जानु आयौँ। ड्याडीहरू त्यहाँ बस्नुभयो, वेट गर्नुभयो हामीलाई। साह्रै ढिला भइसक्यो हामी त। राम उहाँ टुप्पामा पुग्नु पर्ने रहेछ त हामी।
ल अरे ल ल अरे दुईटी छोरीलाई पक्रेर बुढाबुढी मात्र होइन हामीलाई छोडेर
ल दिदी दुई टिचरलाई पक्रेर अरू त माथि पुगिसक्यो नि त, कति छिटो।
ठुलो बाबाले हामीलाई गिफ्ट चाहिन्छ है, हामीलाई गिफ्ट चाहिन्छ। आफूहरू खाली रित्तै गएर हेर हामीलाई गिफ्ट चाहिन्छ र छोरी सुहानालाई बोकेको गिफ्ट चाहिन्छ।
यहाँबाट लिएर गयो भैरवा पुऱ्याइदिन्छु नि त,
यत्रो बोकेर ल्याएर न गाडीमा पछाडिको सिट पुरै बुढाबुढीलाई दिएर भन न, नछुट्याएर।
प्याक गराएर न। आयो
कति हावा चलेको शीतल
हावा त शीतल छ क्या, सास नचलेर गाह्रो भयो त।
लमजुङे डाँडामा हावा चलेर, लमजुङे डाँडैमा हावा फर्स्ट भयो।
फर्स्ट भयो तिमी?
ए
ए यताबाट जाने।
मलाई जित्यौ तिमीले, मलाई छोडेर आयो नि।
सास गयो साथीहरू, सासै गयो। अरे fine. Yes yes no. पहिला भित्र गएर पूजा गर्ने होला नि, भित्र पहिला मेनमा पूजा गर्ने हो, अनि पछि आएर बाल्ने हो।
यहाँ बाल्ने होला नि अलिअलि भित्र गएर
सिद्धार्थ नाम संवत्सरे श्री प्राणी वैशाख मासे पूर्णिमा पुण्यतिथौ ओम मम राशि गोत्रस्य जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा शिवा दासी स्वाहा नमस्ते।
पूजा हुन्छ।
हामीले चाहिँ पूजा गऱ्यौँ, यहाँ पूजा सकियो।
सक्यो
अब यहाँको पूजा सकिसकेपछि अब हामी कहाँ जान्छौँ? हाम्रो कुल पूजा
कुलायन।
मेन कुल पूजामा कुलानीमा अब जानु ढिलो पनि भयो होइन।
कुलायनमा, कुलायन भएको ठाउँमा होइन, कुल पूजा गर्नलाई। धेरै लेट भयो, अब यहाँ धेरै बेर भुल्दैनौँ, अब हामी निस्किन्छ।
एउटा भिडियो चाहिँ खिचिहाल्छ।
मामा गर्मी त बुटवलमा मात्र हो कि भनेको त लमजुङमा पनि लास्टै गर्मी रहेछ।
दिउँसोको ठाडो घाम त गर्मी हुन्छ, 12 बजेको घाम हो त, ठ्याक्कै 12 बजे छ, 12 बजे
अनि ठ्याक्कै माथि छ, ठ्याक्कै माथि टाउको माथि छ सूर्य। अहिले त झ्याउ लागेको छैन। आर्यलाई हिजो आएदेखि बाटाभरि झ्याउ लाग्यो, आज पनि झ्याउ लाग्यो, आज बल्ल आर्यलाई झ्याउ लाग्छ है।
खै पोखरी
गर्मी बुटवलको भन्दा धेरै गर्मी है।
बनाना।
कति आनन्द। हेर यहाँ सुहाना कोसँग बसेको?
हाय सुहाना, कस्तो आनन्द हो।
मम्मी त चाहिनै चाहिने हुन्छ कि,
कहाँ
मम्मी त चाहिनै चाहिने हुन्छ। हाम्रो आरुष जस्तै छ।
पसिना पसिना भयो ल। मन्दिर त्यही हो। अनि के भन्नु थियो दाइले अघि?
घरको साइड साइडमा
मन्दिर त्यही हो। अब गाडी चाहिँ कहाँ रोक्ने त्यही
सबभन्दा पिर फेरि गाडी कहाँ राख्ने हुन्छ।
अनि यो चाहिँ हाम्रो जग्गा अरे, दिदीले
यहाँ चाहिँ
हाम्रो जग्गा फेरि जसको जग्गा
भनेको, दिपा दिदीले भनेको।
यहाँदेखि शीतल छ, यहीँ तर अलिकति उता अगाडि छ कि त्यो टेम्पो थियो।
अझै फेरि फेरि कमेन्टमा आउला यो मेरो भनेर अनि मान्छे छोडेर गएँ कि मैले चाहिँ हेरिरहेको थिएँ।
हुन्छ र
ठिक छ त त्यहाँ पनि।
ठिक छ हौ।
धेरै ठिक छ नि, पुरै माथि उकालेर राख्दैछ।
अँ
ठिक छ कि त्यहाँ जति पनि अब त्यो शीतल हावा चले त सेलाउँछ।
कोची कति ज्ञानी हो के अस्मिता,
अब छारीमा
अरू भन्दा पनि त्यहाँ त्यसले गडबड गरिदिइसकेको थियो यार।
यस्तो ज्ञानी भयो त
आरुषलाई नि ल्याउँथ्यो होइन?
के भन्छ
होइन।
कहाँ जाने?
त्यस्तो टाइट थियो यार, त्यो गडबड त्यो केही गर्नु मिल्दैन त्यहाँ।
अझै दुई तिनवटा जनसङ्ख्या नि कम भएर छोरीको बिहा गर्न खोज्यो केटी नै पाइँदैन होइन।
के
अझै दुई तिनवटा पाउनुहुन्थ्यो, त्यस्तो ज्ञानी भयो त।
तिमीले पाऊ अब छोरी। हामी आइपुग्यौँ हाम्रो कुल पूजा हुने मन्दिरमा।
पाइन्छ कि पूजा त भ्याउन पर्छ।
गर्मी एकदम धेरै छ है, त्यहाँ हो मन्दिर। एकदमै धेरै गर्मी रहेछ।
हामी त्यहाँदेखि यहाँ कति घन्टामा आइयो र? 1.5 घन्टा
हिजो राति त पोखरामा जाडो भएको थियो सुत्दाखेरि, आज चाहिँ एकदम धेरै गर्मी छ लमजुङमा।
ए छोरी कहिले काहीँ ममुलाई दुःख देऊ, त्यो ममुलाई होइन, ममुलाई दुःख देऊ।
ल।
हामी नै होला सबैभन्दा ढिला आएको यहाँ, हामी नै होला। सबजना आइसक्नु भयो।
गाडीमा आउँदा नि झ्याउ लाग्यो अरे, घर बस्दा नि झ्याउ लाग्यो अरे।
हो र, अनि कहाँ झ्याउ लाग्दैन?
ठुलबाबासित रेस गर्दा मात्रै यिनलाई रङ्ग लाग्यो।
हो, के रेस गरेको थियो?
को फर्स्ट भयो नि, को फर्स्ट भयो दौडेर
के रेस गरेको थियो? किन जाने त्यस्तो गाडीबाट झ्याउ लाग्यो? खाने खाँदै आउँदै गरेर झन् रमाइलो हुन्थ्यो नि त, होइन र?
काठमाडौँ जाऊ गरे
हिँड जाऊँ, काठमाडौँ जान्छु हाम्रो घर, कृतिका दिदीको घर।
केही नखुवाएर न
कृतिका दिदीले बोलाइसिएछ कि आरुलाई ल्याइछु है मामु भनेपछि जान्छु। हिँड जाऊँ, जाने हो। बोलाउन मैले बोलाउनु दिदीले बोलाउनु एउटै त नि, ठुलो बाबा घर जाने के हुन्छ र?
बोलाए पर जान्छु अरे।
हिँड जाऊँ, हिँड न। आइसा दिदीको भयो, सिस्टरको भयो।
तिमी चिन्छौ? चिन्छौ होला नि,
सुहानाको जोडी भेट्यो है, सुहाना अधिकारी, सुहाना अधिकारी
हुनु पार्ने
चिन्दैनौ उसलाई?
सेम सेम। अब ड्याडीले त त्यो सुहाना अधिकारी लाने गरे।
राम्रो हो नि भन्छ।
यो सुहाना अधिकारी हो कि त्यो सुहाना अधिकारी हो? यो पनि रहेछ है।
ए अर्का हो, कसले हो?
मन्दिरमा
त्यही मन्दिरमा हो।
जाने हो दिदीको घर? जाने हो? जाऊ रे मुनि हेर्न।
घरमा के के खेलाउन हा, के के खेलाउन हा,
के खेलाउन जाने?
यसरी बजाउने वाला खेलाउन छ।
सुपर मार्केटमा जाने।
त्यहाँ मुनि पनि छ कति धेरै।
पूजा सक्यो। उही पानी रहेछ, राम राम राम, धन्नै लुटिन म त। पूजा सक्यो, प्रसाद ससाद खायौँ, सुहानाले केही खाइनन्। अनि अब हामी चाहिँ यहाँबाट फर्किन लाग्यो। अब हेरौँ कहाँ कता कता गइन्छ, के के गरिन्छ, कहिले पुगिन्छ घर, केही थाहा छैन। Let's see. यहाँबाट जान मन त फिटिक्कै छैन अनि दिदी, जान मन छ त छैन।
यहाँबाट अझै तलतिर आज पानी आउला जस्तो गरेर गर्मी
पानी आउला जस्तो गरेछ। यहाँ नानीका बाबाहरूलाई फेरि जान हतार भएर अगाडि पुगिसक्नु भयो। हेर्नुहोस्,
हामी दुईटीलाई छोडेर होइन,
हामीलाई चाहिँ फेरि यहीँ बस्न मन लागिरहेछ।
त्यही त भन्दैछु उयो हाम्रो जग्गा हो गरेको यही
कुन छ यो?
हामी आज डाँडा रहेछ,
डाँडामा
कहाँको डाँडा?
डाँडामा
अगाडि
डाँडा डाँडा।
पारी त्यो डाँडामा पानी पऱ्यो हेर।
अस्मिता अस्मिता स्टेयरिङमा बसेको मान्छेले जहाँ लानुहुन्छ त्यही गयो।
ऊ टावर पनि छ कि त ऊ त्यहाँ ऊ टावर त्यो मन्दिरकै टावर होला।
सरप्राइज हो अरे।
उहाँले आज लाँदै हुनुहुन्छ, कहाँ लानुहुने I don't know, we don't know.
tower
पानी हेर न कस्तो पानी पऱ्यो,
सुहानालाई यहाँ जाडो भयो अरे, पानी परिरहेछ बाहिर है। यताको मौसम यस्तो छ, बाहिर यस्तो मजाको पानी परेछ नि, सिरक ओढेर सुत्ने जस्तै छ।
कस्तो पानी परेछ।
सुहानाले चाहिँ यहाँ मेरो साडी ओढेर सुत्न लागेको।
पछाडिको भेन्टमा हावा आएको छैन सुरेश? आएको छैन।
बिहान त अब पोखराबाट हिँडेको होइन, अब फेरि हामी पोखरा फर्किन्छौँ या बिचमा कहीँ बस्छौँ थाहा छैन।
फ्यानको स्पिड 12-13 सम्म हुन्छ अनि त्यहाँमा 4 नानीलाई सन्चो भएन हो।
अब उहाँले हामीलाई जहाँ लानुहुन्छ त्यहीँ।
त्यस्तो गर्मी भएछ सुरेश।
थोरै अलि
ए कहाँ छिराएको हजुरले हामीलाई?
हामी अब भैरवा जान लाग्यो, छोड्दाखेरि यस्तो पहाड थिएन, अहिले यस्तो पहाड भइसकेछ। दुईजना
है कोही बेला पुगिसक्यौँ भन्नु न 2 मिनटमा।
पुगिसक्यो।
अरू हामी कहाँ जानु लागेको?
11 किलोमिटर बाँकी छ।
नाम पनि थाहा छैन।
यहाँ त हामीलाई सरप्राइज दिनुभयो ड्याडीले, हामीलाई बन्दीपुर घुसाइदिएर होइन।
मैले धन्न माथि हालेछ नि सुरेश।
बन्दीपुरबाट कुहिरो हेर्छन् मान्छेले कि
अँ
उयो होइन
हिमाल पनि हेरिन्छ होला है।
बादल के बादल तल, बादल तल के
बादल हेर्ने बादल।
बादल तल देख्ने हो कि कुहिरो हेर्ने हो खास।
यसलाई भन्छन् एक काम तीन पन्थ। पोखरा पनि बस्यो।
ए हाम्रो तल बस्ने उसको घर पनि बन्दीपुर हो नि।
ए यस्तो देखिँदो रहेछ यहीँबाट त, माथिबाट झन् कस्तो देखिने भन्छ न।
बन्दीपुर बन्दीपुरतिर यतैतिर हो
हेर त बाहिर बजार
यही हो।
घर यतै हो।
देख्यो। यहाँ बन्दीपुर आएको त यहाँ यति धेरै नानीहरू हामीलाई स्वागत गर्नु बस्नु भएको रहेछ होइन। हेलो भन्नु नि त ल। हाई, ल यता पनि हाई। ल आज हामी यहीँ बस्छौँ, भोलि बिहान भेटौँला ल।
होइन।
हामी कुन ठाउँमा आएको रे नानी? बन्दीपुर। गाडी छोरी यता सुटकेस गुडाउँदै,
के आनन्द।
यता
अब यसले मलाई सधैँ लिएर हिँड्ने,
दिदी र दाइ यता छोरी डोराउँदै डोराउँदै। अब जहाँ जाँदा पनि म दिदीलाई चाहिँ छोडिदिन सजिलो हुँदो रहेछ मलाई।
आरुषलाई छोडेर हिँड्नु, सुहानालाई लिएर हिँड्ने हो।
अँ लिएर हिँड्ने। भेटियो बन्दीपुरैमा।
फेरि भएको छैन, फेरि बसेको के कुरै कुरैमा
अनि अनि
खेलै खेलमा हो कि के हो
ख्यालै ख्यालैमा हो क्या।
ख्यालै ख्यालैमा के थियो के अरे।
यस्तो लाइटिङहरू ठ्याक्कै साँझको बेला कस्तो राम्रो देख्दो रहेछ। हेलो, यतिखेर चाहिँ हामी यहाँ होटलको रुममा आइपुग्यौँ अनि ड्रेस चेन्ज गर्दैछौँ एकछिन बाहिर घुम्नको लागि। मलाई चाहिँ मुख धुनै मन लागेन, टिका पुछेर जानु मन लाग्थ्यो तर मुख धुनै मन लागेन, एकदम धेरै थकी लागेछ। यत्तिकै नै जान्छु होला म। अरू पनि यहाँ ड्रेस चेन्ज गरेँ, हामी एकछिन बाहिर घुम्छौँ, कस्तो रहेछ त बन्दीपुर हेर्छौँ अनि आउँछौँ अनि हामी सुत्छौँ। अहिले चाहिँ हामी बन्दीपुरको बाहिर छौँ होइन।
साडी लगाएर साडी फेरि भएन।
अब घुम्न आएको रातिमा के के देखिन्छ थाहा छैन। यतातिर कता हो मगर ड्रेस लगाएर पनि फोटो खिच्छन् भन्ने देखेको हो। अब भोलि फोटो खिच्न मिल्छ कि मिल्दैन, फोटो खिच्न मन लाग्यो, फोटो खिच्न मन लाग्यो। अनि दाईहरू त्यता हुनुहुन्छ, रमाइलो रहेछ रातिमा त। बिहानमा कस्तो देखिन्छ यति हो कुन्नि।
यही हो, यति हो,
गेट त्यहाँ रहेछ,
अझै छ होला नि मासतिर।
त्यो गेटमा खिच्छन् क्या हो कि फोटो होइन। माया भेटियो बन्दीपुरैमा।
खतरा छ त स्टेज त। होइन हामी त यति मात्रै हो र।
खै कति हो कति हो, I don't know, I don't know.
अँ केही घुमाउनु भन्नु भएको
आजका मुख्य टुरिस्ट हुनुहुन्छ बन्दीपुरको लागि हाम्रो सुशील सर, उहाँका दुईटा पुत्रीहरू, उहाँको दाई,
सुहाना म्याम। सबभन्दा आनन्द, सबभन्दा आनन्द दाइ भाउजूलाई होइन, सबभन्दा आनन्द उहाँलाई।
उहाँको भाउजू, उहाँको धरम पत्नी। बेबी सुहाना,
ओइ
ओइ ओइ ओइ ओइ
सुन न,
खेलेछिन् बल्ल फ्री ठाउँ पाइन् के, गाडी साडी केही छैन यहाँ खेल्नलाई।
सुहाना।
बेबी डग छ नजाऊ। आरोले जहाँ गए त्यही साथी भेटाउँछिन्, यहाँ पनि भेटाइछिन्, यहाँ पनि नयाँ फ्रेन्ड भेटाइहाल्नु। यस्तो मान्छेलाई पनि के को झ्याउ लाग्दो।
होइन होइन यस्तो के हामीसित ठुलो मान्छे त कुरा
होइन अहिले रमाइलो।
ठुलो मान्छेसँग हामी सबै गफ गर्दाखेरि घुम्ने ठाउँ कति रहेछ त,
मिल्दैन नि त, त्यही भएर झ्याउ लाग्ने हो। भ्याइयो 5 मिनटमा
यहाँबाट त्यहाँ गयो, त्यहाँबाट यहाँ बन्दीपुर त भ्याइयो।
त्यही हो।
के नै
जो सजिलो चाहिँ रहेछ है, घुमेर भ्याइने रहेछ। अन्त अब पोखरा चाहिँ घुमेर भ्याइन्न होइन, अनि आए आए घुम्न पाइएन भनेर निराश होइन्छ होइन।
यस्तो होला तिमीले हिल लगाएको छौ। अँ पोखरा लेक साइड भएको भयो होइन। अँ
काठमाडौँ पनि यहाँ त यहाँ
डबल त्रिबल जतिचोटि गयो भने
यहाँ त कति राउन्ड जाने हो त्यहाँदेखि त्यहाँदेखि
घुमै माथि तल।
इन्भाइरोमेन्ट त
अब हिँडौँ घुमौँ भन्दा त सक्यो।
छैन कि केही पनि छैन।
अनि कति छिटो फ्रेन्ड बनाएको त नि, कसरी बनायो नि फ्रेन्ड,
सिम्पल।
कसरी सिम्पल? हामीलाई पनि सिकाउनु पर्यो, हामी फ्रेन्ड नभएर अनि दिदी कस्तो एक्लै यहाँ बसिरहेछौँ।
अँ हामी एक्लै छौँ यहाँ।
मैले तपाईँहरूको युट्युब च्यानल हेरेछु।
अब आफूले पनि हेर्ने है आफूलाई।
नमस्ते, मेरो नाम शिवानी हो। म चाहिँ बन्दीपुरमा छु। अनि म चाहिँ के आरुहीको बेस्ट फ्रेन्ड।
हो, आज आरोहीलाई आफू बसेको ठाउँमा आउँदा कस्तो लाग्यो त नि?
राम्रो।
राम्रो लाग्यो? हो, आरोही आउनुहुन्छ जस्तो लाग्थ्यो त कुनै दिन?
मैले
सरप्राइज हुनुभयो।
म उताबाट आउँदै देखिरहेको थिएँ, अनि एकछिनमा युट्युब च्यानल बनाउनुहुन्छ होला भनेर सम्झेँ।
हो, अनि यो ठाउँ चाहिँ तिमीले यहाँ आएको थियो नि सिधै माथि, चिनेको हो कि तिम्रो आफ्नै हो?
मेरो आफ्नै त हो, मम्मी काम गर्नुहुन्छ।
यहीँ काम गर्नुहुन्छ? कस्तो मिलेको है। हो,
हामी तिम्रो होटलमा बस्न आइयो।
आइयो।
मलाई तपाईँहरूको युट्युब च्यानल मनपर्छ।
मनपर्छ। अब मैले युट्युब छोड्ने, अब भिडियो नबनाउने भनेको थिएँ। अब मैले युट्युब भिडियो नराख्ने, अब भिडियो पनि नबनाउने भनेर सोचिराखेको थिएँ।
नजिकबाट नगर है, नजिकबाट नगर है, हो त्यहीँबाट गर, आँखामा लाग्छ।
बनाउने गर्नु न।
ए बनाउँदै गर्नु न अरे अझै। हस्, thank you, thank you.
ल बताइदियो। Welcome.
आफ्नो भिडियो हेरिसकेपछि यो रातो सुट लगाउने म हो भनेर कमेन्ट गर्नु है। जाउलो पनि रेडी भयो। अब हामी माथि गएर सुनानालाई पहिला जाउलो खुवाउने, अनि बल्ल हामीले खाना खाने। हस् ल हिँड। सुस्तरी बेबी लोटिन्छ बिस्तारै। Good morning from Bandipur. हामी यतिखेर चाहिँ बन्दीपुरमा छौँ र 7 बजेको छ। अब हामी चाहिँ घरतिर निस्किने तयारी गरिरहेका छौँ। हामी वार पार छौँ, दिदी पारी, हामी वारिपारी छौँ।
तिमी पारी म पारी जनता टाढा छ होइन? आरु
नानीहरू चाहिँ भित्र छन्। आरोहीलाई चाहिँ सन्चो भएन, फेरि पेट दुखो भन्न थालेछिन्।
ए हो र,
घर जान्न अरे, पेट दुखो अरे।
गाडी लाग्छ भनेर यही बस्ने
अब चाहिँ हामी तल गएर केही ब्रेकफास्ट गर्छौँ, त्यसपछि हामी यहाँबाट निस्किन्छौँ। कस्तो राम्रो रहेछ कि यता त डाँडा काँडा देखिँदो रहेछ है, कस्तो राम्रो हो र।
अघि होइन, अघि तिमी बाहिर निस्किन बादल कालो थियो कि।
यहीँ तल
त्यही त।
हामी यहाँ नास्ता खान आयौँ। अब नास्ता खान्छौँ र यहाँबाट जान्छौँ। यहाँ चाहिँ यो चाहिँ नास्ता खाने ठाउँ रहेछ यो होटलको। कस्तो राम्रो भ्यू छ। नास्ता खाने कस्तो राम्रो है छाना, कस्तो राम्रो रहेछ, कस्तो राम्रो रहेछ।
यहाँ बनाऊ न, यहाँ तल आएर बसेपछि यहाँ ब्रेकफास्ट बनाइदिन्छ नि त। यहाँ गएर अब माथि नै बसेको बसेको त आउँछ
आरोही त बिरामी भइन्, त्यहाँ त्यस्तो रहेछ। सुहाना उता सुनि आफ्नै धुनमा मस्त।
त्यसपछि टिस्यु पेपर ल्याउ गरेर सिकाउन।
मुसो यहाँ चाहिँ मुसोलाई रुगा लाग्यो।
तर जति जे पनि बच्चाहरूलाई लिएर हिँड्नु भनेको झ्याउने हो कि।
ल हामी चाहिँ यहाँ अब रुमबाट निस्किन लाग्यो।
ल ल, पानी सक्यो, पानी लिएर जानुपर्छ, पानी सकिएछ भनेको कि गाडीमा चाहिँ। ए दुई बोतल जति गाडीमा
दुईवटा यो होइन सामान त्यो त भएन कि सेट चेन्ज गर्ने। ल हिँड हिँड, पर्दैन चाबी लाउनु।
होइन, दिनु न।
केही सामान त छुटेको छैन होला कि र?
छैन छैन,
ल सुहाना आऊ, दिदी खाली हुनुहुन्छ, नानीलाई लिएर।
चार्जर छोड छोड छोड, मैले
आउनुहोस् हजुर, र म त बेस्ट फ्रेन्ड हो के अरे। हाल छ नि
त्यो त ब्याग खुल्लै छ क्या, ब्याग खुल्लै छ क्या।
हजुर, कसको बिहा?
छैन हो नि, स्कुल जान थाल्नुभयो।
म आरोहीको बिग फ्यान हो नि।
अब चाहिँ हामी यहाँबाट
भनिदिनु है,
होइन, नत्र उहाँलाई दिनु न, उहाँले दिनुहुन्छ।
फेरि कस्तो हुन्छ भने पैसा नदिकन गयो भन्नु होला कि फेरि।
म आरोहीको बिग फ्यान हो नि।
हो हजुर, बबल किनिदिएको थियो कि बच्चाहरूले। ल हुन्छ, thank you. ल लाग्यो हामी अब।
बबल चाहियो ए दिदी, नधु नधु, बबल चाहियो।
हजुर ल अहिले किनिदिन्छु हस्, ओके।
हस् भन।
सबैलाई बाई गरिदेऊ, हामीलाई छोडेर गयो।
बन्दीपुर आएर मगर ड्रेस, नेवारी ड्रेस है, नेपाली ड्रेस के के हो के के ड्रेस लगाएर फोटो खिचौँला, रमाइलो गरौँला भनेको थिएँ। तर हाम्रो रमाइलो मान्छे यहाँ हुनुहुन्छ होइन, उहाँ भइसकेपछि केही गर्नै पाइएन।
मैले केही गर्न दिइनँ भने
मैले गर्ने टाइममा नानीकै स्याहार गर्दाखेरि बित्यो कि। अब अर्कोचोटि चाहिँ म एक्लै आउँछु,
एक्लै आउँछु।
मतलब नानी नलिकने कि। त्यसपछि चाहिँ बल्ल खिच्छु, लोट्नु होला है दाइ।
कहाँबाट हिँडेको होला?
बाई बाई, स्कुल जाने बेला भयो, बाई, फेरि भेटौँला ल।
सुहाना बाई भनिदेऊ बहिनीलाई, बाई भनिदेऊ बहिनी,
सुहाना हाई सुहाना,
बाई बाई भनिदेऊ बन्दीपुरलाई।
Bye bye Bandipur.
पनि हेरियो।
नरोको होला, अनार चाहियो अनार चाहियो भनेर। ल यो फिनिस गरेर म यहाँको अनार पनि दिन्छु, यो बोकिन्छ कि फेरि सबै। ल हामी यहाँबाट चाहिँ निस्क्यौँ है। अब हाम्रो हिजो आएका सहयात्री, सहयात्री नै भन्छ कि होइन,
अझै
अब दाइलाई सोध,
सहयात्रीहरू पनि अब भैरव आफ्नो घरमा गएर रेस्ट गर्नलाई तयार हुनुहुन्छ। एसी नै खोलेर हुन्छ, किन गरिम भयो भने नखोलेको।
होइन अनि पुरै उ छ, झ्याल पुरै खुल्ला छ, खोल्ने भए झ्याल बन्द गर्नु
अहिले हिँडेपछि थाहा
यो पनि
पर्दैन।
आरो अहिले ठिक छ नि। आरो एकैछिन कति आधी घन्टालाई बिरामी भएर आपत भएन आरो।
धन्न औषधिले खानाले ऊ भयो क्या।
बिरामी भएको होइन, हिजोको खाना फास्ट
ओहो
यो हामी दमौलीको पुलमा छौँ। यहाँनिर बाटो खत्तम रहेछ। हजुरहरू पनि दमौलीको पुलबाट कतै जाँदै हुनुहुन्छ भने बाटो चाहिँ अलिकति बिचमा हिलो छ अरे कि अझै, तर हामीसँग एकदम पर्फेक्ट ड्राइभर हुनुहुन्छ,
अहिले त्यो यहीँबाट उता गाडीबाट झराइदियो।
त्यही भएर एकदम सजिलो तरिकाले हामी आइरहेको छौँ।
उत्कृष्ट सुविधा भएको गाडी पनि छ।
अनि फेरि ड्राइभरलाई कन्ट्रोल गर्नलाई पछाडि हामीसँग ड्राइभरको सहयात्री
कस्तो फिल भइरहेछ भाइले चलाउने दाइ
को ड्राइभर पनि हुनुहुन्छ होइन।
पेट्रोल ड्राइभर पछाडि हुनुहुन्छ, इलेक्ट्रिक ड्राइभर।
हामी पोखरा छौँ होइन। यहाँ चाहिँ यति बेला गाडीको प्रचार आइरहेको छ। अब यो कुन गाडी हो चिन्नु होला आफै। गच्छामी
धेरै किलोमिटर पनि होइन के,
पोखरा जाम टेलिकम राष्ट्रको सञ्चारको प्रचार आइरहेछ।
कहाँ
मक्क पर्नु आयो
एनसेल प्रयोग नगर्नु।
कृपया हो एनसेल प्रयोग नगर्नु होला।
प्रयोग नगर्नु होला, वाणिज्य ब्याङ्कबाट मात्र पैसा झिक्नु होला।
अनि एनसेल अनि एनटिसीमा रिचार्ज गर्नुलाई वाणिज्य ब्याङ्कबाट पैसा निकाल्नु होला।
Nanny.
नानी चाहियो, नानीहरूको घर अहिले जाने।
Yes.
हस् हस्, नानीको याद आयो।
Hi. Yes.
कहाँबाट नानीलाई सम्झ्यौ त आज?
कसले खाने,
कसले खाने चिया?
कसले खाने भनिदेऊ त।
Mama.
अम्माले।
मम्माले।
खेलौँ।
ए हो,
Mama.
हामी गेम खेलौँ के
हजुर।
ए मामुलाई मामु भन्नुहुन्छ।
अब कति मिनट कुर्नु पर्ने हो? आधी घन्टा। यहाँ हाम्रो गाडी चार्ज हुँदैछ, आधी घन्टासम्म यत्तिकै बस्नुपर्ने भयो।
50 मिनट। 50 मिनट एक
आधी घन्टा
50 मिनट।
एक घन्टा आएर
50 किलो आठ गरे भइरहेको छ त।
त्यसको सदुपयोग गर्नुभयो पछाडि लुडो खेलेर।
यसलाई मैले खाइदिइसकेँ, धन्न रोइ छैन।
जिन्दगी सारा
युज टु भयो के हो होइन,
मोटर गाडीमा जिन्दगी सारा मा देख्नेले देखेर हुन् बुझ्नेले। हजुर हजुर हजुर।
Mama, Mama.
खोल्छ क्या।
प्रचार आयो टेलिकम। सुन्नुहोस् है सबैले।
फाइबर जोड्दा त मेरो नम्बर राखेँ, अहिले त मलाई डाटा चलाउन रिचार्ज नै गर्नु पर्दैन, त्यसैले पुगिरहेको छ। ए हो र?
राष्ट्रको लागि।
त्यो जोड्नु के, त्यो डाटा लिनै पर्दैन।
अहिले हामी कहाँ छौँ? वालिङ छौँ। अनि अस्ति हामीले यहाँनिर नास्ता खाएको थियौँ, साह्रै मिठो नास्ता थियो। अनि त्यही भएर हामी आज पनि यहीँ नै आयौँ कि। भोक त अघि नै लाग्थ्यो है।
है है।
तर भोकै लागेको छैन।
आरुलाई फेरि सन्चो नभएर आएको छ बिचरा, भमिट गरेको गरेछिन्।
दुईचोटि सुतेँ।
लास्टै भोक लाग्यो।
भोक लाग्यो। हामी बुटोल
देखाएन मैले
देखाएर नमस्ते समस्ते गरेर
प्रस्थान गऱ्यौँ है।
त्यो त पाल्पाको देखाइयो।
अनि गोलपार्कबाट छिरौँ है अफिस।
यताबाट छ नि।
हुन्छ,
ल सोध न क्वेसन।
हाम्रो स्कुटी अफिसमै छ। सो म चाहिँ अब यहाँबाट अफिस झर्छु अनि स्कुटीमा आउँछु। दिदी पनि मसँग जानुहुन्छ न।
आऊ छोरी,
मेरो स्कुटी धेरै दिनदेखि अफिसमै रहिरहेको थियो अनि यतैबाट जाँदा अब बाटो यही नै पर्छ, लिएर गएपछि सजिलो हुन्छ भनेर म चाहिँ त्यही नै ओर्लेको थिएँ र मलाई साथ दिनको लागि दिदी पनि त्यही ओर्लिनु भयो र हामी चाहिँ स्कुटीमा पुगेको थियौँ घर।
चस्मा त राखिदिनु भएको जुत्ता ल्याउनु पर्यो नि त्यसको। जुत्ता लिएर आउनु
अब घर गइसकेपछि बाँकी भिडियो पनि सुट गर्छु भन्ने सोचेको थिएँ, तर हामी सबैजना यति धेरै थाकेको थियौँ है, अनि मोबाइलमा पनि चार्ज थिएन, त्यही भएर मैले केही पनि भिडियोहरू सुट गर्न सकेन।
लगाउनु लगाउनु।
हामी फुल तरिकाले रेस्टमै ध्यान दियौँ, रेस्ट साँच्चै भन्नुपर्दा बुटोलदेखि लमजुङसँगको यात्रा चाहिँ हाम्रो एकदमै रमाइलो भयो।
यो मेरो स्कुटीको हालत धुलोले यस्तो भएछ हेर, कस्तो धुलो भयो।
ठाउँ पनि अति नै रमाइलो, त्यहाँबाट फर्किनु मनै थिएन कसैलाई पनि, एकचोटि फेरि आउनुपर्छ है भनेर आएको थियौँ हामी। Thank you for watching our video till the end. See you soon in the next video. Bye.
Hello guys, thanks for watching. Don't forget to subscribe our channel and hit the like button. Please do comment and you can also share to your friends. Visit us on TikTok and Insta. See you in next video. Bye bye.